नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, भनिन्छ घाँस बाँस र कपास बिनाको जीवन जिउनै सकिँदैन, तर यति बेला बागमती नदी किनारमा बसोबास गर्दै आएका 30,000 सुकुम्बासीहरू भने यी तिनै आधारभूत आवश्यकताबाट समेत वञ्चित रहँदै आएका छन्। खाना त दैनिक मजदुरी गरेर जेनतेन खाँदै आएका छन्। उनीहरूसँग लगाउने कपास छैन। अहिले भएका कपासहरू पुरै डोजर लगाएर विनाश गरिएको छ। वासस्थान पूर्ण रूपमा ध्वस्त पारिएको छ। धेरै सुकुम्बासीहरूको बास त यतिखेर रुख मुनि बितिरहेको छ। उपत्यकामा मनसुनको सुरुवातसँगै रुखमुनि बास बसेका सुकुम्बासीहरूको जीवन कतिको कष्टकर होला। सरकारले आँखा चिम्लिएर भत्काएको सुकुम्बासीहरूको भग्नावशेष बनेका बस्ती नियाल्न प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आइतबार त्यस स्थानमा पुगे। उनले धेरै सुकुम्बासीहरूको पीडा बुझे, उनीहरूको दुःख सुने, बिचल्लीमा परेका वृद्ध वृद्धा सुकुम्बासीहरूको आँसुको भाषा पनि बुझे। यो सब दुःख पीडाहरू सुनेर भावुक बनेका प्रधानमन्त्री भट्टराईले के के भने सुकुम्बासी बस्तीमा। काठमाडौँका विभिन्न नदी किनारहरूमा बसोबास गर्दै आएका सुकुम्बासी बस्ती हटाएको एक सातापछि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भग्नावशेषमा परिणत भएको सुकुम्बासी टोल पुगेका थिए। सरकारले कठोर निर्णय गरेर बस्ती हटाएपछि ठूलो सुरक्षाकर्मीहरूको साथमा सुकुम्बासी बस्ती पुगेका भट्टराईले ठूलै आश्वासन दिएर फर्किएका छन्। प्रधानमन्त्री आएपछि केही गर्छन् भनेर बसेकाहरू आफूहरूलाई हटाउनुको कारण सोध्न र गुनासो पोख्न आतुर थिए। त्यही बीचमा सुकुम्बासीहरूको नेतृत्व गरिरहेका एकजनाले आफ्नो गुनासो पोख्न थाले।
यहाँका मान्छेले पनि कम्तीमा चाहिँ अरू के गर्दाखेरि उद्योग धन्दा चलाउन नसके पनि कपडा किन्दा, रासन पानी किन्दा कर तिरेको छ। त्यसले गर्दाखेरि यो गाउँको पनि नागरिक हुन्, भुटानी शरणार्थीले पाउँछ र यो गाउँको नागरिकले किन नपाउने? र त्यो चन्द्र शमशेरको पालामा पनि हुन्छ दाजु, चन्द्र शमशेरको पालामा पनि दास प्रथा मुक्त गर्ने बेलामा, उन्मूलन गर्ने बेलामा अमलेखगञ्जमा लगेर बस्ती बसालेर मात्रै दास प्रथाको अन्त गरिएको थियो।
यही बीचमा एक वृद्ध महिला प्रधानमन्त्रीको छेउमा पुगिन्। डाँडो काट्ने बेलामा सरकारले उठीभास लगाएपछि आफ्ना गुनासो पोख्न आइपुगेका यी वृद्धाले रुँदै आफ्ना कुरा राखेकी थिइन्। उनले के बोलिन् बुझ्न सकिएन, तर प्रधानमन्त्रीले भने नरुन आग्रह गर्दै थिए।
मेरो लोग्ने इटरीमा इन्डियामा जाएको थियो।
तपाईहरुको उचित व्यवस्था गरेर मात्रै हटाउने हाम्रो योजना थियो, तर दुर्भाग्यवश त्यहाँ थोरै अलिकति बुझाइमा कमजोरी भयो होइन। त्यसैले मैले तपाईँहरूसँग अलिक के आग्रह गर्न आएको भने चिन्ता नगर्नु, है आमाले नरुनुहोस् तपाईँहरू।
केहीको गुनासो सुनेपछि प्रधानमन्त्रीले आफ्ना कुरा राख्न थाले। सरकारले सुकुम्बासीलाई उचित व्यवस्था गरेर मात्रै हटाउने निर्णय गरे पनि अचानक हटाउनु परेको भन्दै सान्त्वना दिएका थिए। सरकारले पहिले नै सुकुम्बासीको प्रतिनिधि बोलाएर केही रकम भाडा स्वरूप लिन र 3 महिना बसोबासको व्यवस्था गरिदिने भन्दा कोही पनि नगएकोले यस्तो अवस्था आएको प्रधानमन्त्रीको जवाब थियो।
तपाईँहरूलाई पनि सायद यहाँ कतिपय मान्छेले भ्रमित के पारे भने अब त्यो पैसा नलिनुहोस्, नहट्नुहोस् भन्ने जुन एउटा भ्रम पारे कतिपय मान्छे, त्यो पनि बेठिक हो। सरकारले तपाईँहरूको पुनर्स्थापना गर्नकै निम्ति तत्कालको निम्ति 15,000 रुपियाँ लिएर तपाईँहरू यो ठाउँमा उ गरिदिनुहोस् र अथवा सर्नको निम्ति व्यवस्था गर्नुहोस्, हामीले ठाउँ खोज्छौँ।
तर सरकारले अहिले पनि वास्तविक सुकुम्बासीको पहिचान गरी उनीहरूलाई उचित व्यवस्था गर्ने आश्वासन दिएका छन्। सरकारले चोबार स्थित हिमाल सिमेन्ट कारखानाको जग्गामा व्यवस्था गर्ने, घर बनाउन सहुलियतमा ऋण दिने अथवा अति गरिब परिवारलाई घर बनाइदिने सम्मका आश्वासन दिएका छन्।
र त्यो ठाउँमा या त हामी तपाईँहरूलाई पहिले जग्गा नै दिन्छौँ र त्यो जग्गामा आफ्नै घर बनाउनुको निम्ति ऋणमा सहुलियतमा पैसा पनि दिन्छौँ, घर बनाएर बस्नुहोस्, अथवा हामीले नै अलिक गरिबहरूको निम्ति छुट्टै घरहरू बनाएर तपाईँहरूलाई सहुलियत दरले चाहिँ घर आफ्नो स्वामित्वमा लिने व्यवस्था गर्छौँ।
प्रधानमन्त्रीको आश्वासन सुने पनि सुकुम्बासीहरू भने आश्वस्त हुन सकेका छैनन्।
प्रधानमन्त्री आएर आश्वासन दिए पनि त्यसलाई विश्वास गर्न नसकिने उनीहरूको भनाइ छ। सरकारले दिने भनेको 15,000 नलिने, बरु डोजर लगाए पनि जता गएर भए पनि बस्ने उनीहरूको गुनासो थियो।
होइन, उहाँहरूले हामीलाई बकेता साथले हामीलाई लाल पूर्जा सहितै हामीलाई व्यवस्थाले मिलाउनुहुन्छ भने जान्छौँ, होइन भने हिँड भनेको भरले चाहिँ हामी जाँदैनौँ।
घर राम्रो बनाइदियो घर तिमीहरूको, अनि चार दलको सही गरेर घर यो हामी तिमीहरूको राम्रो लागि यो घर हो सधैँभरिको लागि भनेर दलले चार दलको नेताले सही गरेर दिनु हो भने हामी बस्ने हो, नभए नजाने, हामी यहीँ बस्ने, हाम्रो जिन्दगी गुजार्ने।
सरकारले चोबारमा व्यवस्था गर्छु भन्नु सकारात्मक भए पनि त्यसलाई स्थायी नगरिए मान्य नहुने उनीहरूको भनाइ छ। सरकारले जग्गा दिएर लाल पूर्जा दिए मात्रै जान तयार हुने, अन्यथा त्यही पाल टाँगेर बस्ने उनीहरूको चेतावनी छ।
विश्वास त छैन, हामी त नपाएसम्म यहीँ बस्ने हो। बरु पाल टाँगेर हुन्छ, प्लास्टिक ओढेर हुन्छ, यसै गरी बसेर गुजरान गर्ने हो। हामी पनि एउटा भइदिएको भए यहाँ आएर यस्तामा बसिँदैन थियो। हामी पनि एउटा पीडित भएर बस्या हो, लडेर बस्या हो। हामी यो 7 तला 8 तला माथि थुन्से बोकेको कमाइ पनि यहीँ गएको छ। हामीहरू अब नपाएसम्म हामीहरू नजाने। यो उहाँहरूले नि भत्काउनु भएर उहाँहरू नि थाहा छैन भन्नुहुन्छ भने उहाँहरूले 2 दिनलाई यहाँ बस भनेर भन्नुहुन्छ, हामी त्यसमा छक्केर गएर भोलि हामी फेरि त्यहाँबाट पनि बिचल्ने हुनु छैन। भएको त जम्मै ती पेलेर सिद्धिको।
प्रधानमन्त्री पुगेर उनीहरूको वास्तविक अवस्था बुझ्दा सुकुम्बासीहरू आश्वस्त हुन नसक्नु र सरकारको निर्णय मान्न तयार नहुनुले थप जटिलता ल्याउन सक्ने संकेत गरेको छ। सरकारले तत्काल 3 महिनाको लागि भाडा स्वरूप 15,000 दिने निर्णय गरे पनि स्थायी बसोबासको व्यवस्था गर्नुपर्ने सुकुम्बासीहरूको माग छ। सुकुम्बासी मध्ये को को वास्तविक सुकुम्बासी हुन् त्यसको पहिचानको लागि सरकारले फारम भर्न आग्रह गरेको छ। आइतबार प्रधानमन्त्रीले सुकुम्बासी बस्ती पुगेर त्यहाँको वास्तविक अवस्था त हेरे, तर अब सुकुम्बासीहरूलाई तत्काल सम्बोधन गर्न सक्नुपर्छ, अन्यथा फेरि चोबारमा गएर पनि डोजर लगाउनु पर्ने स्थिति सृजना हुन सक्छ। हो, प्रधानमन्त्री भट्टराईले सुकुम्बासीहरूलाई चोबारमा रहेको हिमाल सिमेन्ट कारखाना भएको जग्गा उपलब्ध गराउने आश्वासन त दिएका छन्, तर सुकुम्बासीहरू प्रधानमन्त्रीको आश्वासनबाट आश्वस्त हुन सकेका छैनन्। चोबारबाट पनि फेरि यसै गरी लखेटिने हो कि भन्ने चिन्तामा छन् सुकुम्बासीहरू। मजदुरी गरेर कमाएको पैसाले बनाएको वासस्थानमाथि फेरि सरकारले डोजर लगाउने हो कि भन्ने त्रास छ उनीहरूमा। तसर्थ सरकारको निर्णयप्रति असन्तुष्ट बनेका छन् सुकुम्बासीहरू। थप सामग्रीका साथ हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी घर न घाट भएका 30,000 सुकुम्बासीहरूको पीडामा केन्द्रित छौँ। हो, सरकारले आँखै चिम्लिएर सुकुम्बासीहरूलाई हटायो बागमती किनारबाट। सरकारले केवल सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेको र सुकुम्बासीहरूले गरेको अटेर मात्रै देखेको थियो। सुकुम्बासीलाई नदी किनारबाट हटाएपछि कहाँ राख्ने र कसरी व्यवस्थापन गर्ने भन्ने केही सोचेको थिएन। तसर्थ बिजोग बन्यो साता दिनसम्म सुकुम्बासीहरूको बिना घरको बास बसाई।
सरकारले थापाथली स्थित बागमती नदीको पूर्वी किनार अतिक्रमण गरी बसेका सुकुम्बासी बस्ती हटाएपछि उनीहरूलाई चोभार स्थित हिमाल सिमेन्ट कारखानाको जग्गामा राख्ने निर्णय गरेको छ। यो निर्णयसँगै अब वर्षौंदेखि नदी किनारका जमिन कब्जा गरेर बसेका सयौं सुकुम्बासी परिवारहरूको समस्या समाधान हुने छनक त देखिएको छ, तर सुकुम्बासीहरूले सरकारी निर्णय नमान्दा सुकुम्बासी समस्या अझै समाधान नहुने हो कि भन्ने आशंका पनि जारी नै छ। वर्षौंदेखि बागमती नदी किनारमा छाप्रो र घर बनाई बस्दै आएकाहरूलाई आफू बसिरहेको घर छाडेर जान मन नलाग्नु स्वाभाविक पनि हो। पशुपतिनाथको मन्दिर आसपासदेखि थापाथली क्षेत्रसम्ममा करिब 30,000को संख्यामा सुकुम्बासीहरू बसोबास गर्दै आएको आकलन गरिएको छ। सरकारी जग्गा हडपेर आफ्नै भन्दै पक्की घर समेत बनाई बसेका सुकुम्बासीहरूलाई आफ्नो पसिनाले बनाएको घर भत्काउँदा कम्ती मन त दुखेनन्, तर सरकारले गरेको निर्णय मान्नै पर्यो। नमान्दाको अवस्था यस्तो रह्यो। हो, सुकुम्बासीहरू यी क्षेत्रबाट हट्न तयार थिएनन्, किनकि उनीहरूलाई यही स्थल सहज बनिसकेको थियो। उनीहरूले यो ठाउँ छाडेपछि बिचली हुने हो कि वा यस्तै घर जग्गा नपाइने हो कि भन्ने चिन्ता पनि थियो। सुकुम्बासीहरूलाई सरकारले व्यवस्थापन गर्नको लागि कुनै उपाय त अवलम्बन गर्ला, तर भनेकै जस्तो भने अवश्य हुँदैन। सुकुम्बासीहरूको मनमा यही त्रास थियो। तसर्थ उनीहरू ज्यान दिन तयार, तर यस क्षेत्रबाट आफूहरू नहट्ने बताइरहेका थिए।
हुने त लु छ होला घर जाला, हामी नहुने चाहिँ कहाँ मर्नु कि मारिदिनु? तपाईँहरूले नि फ्याट फ्याटी मारिदिनु सक्नुहुन्छ नि मार्नु। हाम्रो बालबच्चा यस्ता छन्, यस्तो गरिबको मान्छेलाई यसो गर्नुहुन्छ?
सुख भइदिए भए यस्तो दुःखमा बसिँदैन थियो। दुःख सुख मछेट लाग्छ, कति गन्ध आउँछ, कति पानी पाइँदैन, कति दुःख गरेर हामीहरू यसरी बसिरहेको छ। तर हाम्रो दुःख देख्नु भएन, हामीहरूलाई त केही गर्नु भएन। हामीहरू बरु सिधै यसरी यस्तो बिचल्नी गर्नुभन्दा सिधै बरु गोली हानेर हामीहरूलाई यहीँ एउटै च्यान गराइदिनु भयो भए त्यसमा बरु कल्याण थियो।
सुकुम्बासीहरूको यस्तो अडानका कारण सरकारलाई यी बस्तीहरू खाली गर्नको लागि कम्ती हम्मे परेन। केही पटक त सुकुम्बासी बस्ती भत्काउन गएको डोजर समेत त्यसै फर्काउनु परेको थियो। तर सरकारले निर्णय गरिसकेको हुनाले नभत्काई पनि सुख थिएन। सरकारले बल प्रयोग गरेरै भए पनि भत्काएरै छाड्यो। थापाथली क्षेत्रको बागमती नदी पूर्वी किनार अतिक्रमण गरी निर्माण गरिएका 251वटा घर टहरा एकैसाथ भत्काइएको थियो। त्यतिखेर पनि स्थानीयवासीले अवरोध गरेपछि प्रहरीले अश्रु ग्यास प्रहार तथा लाठीचार्ज समेत गर्नु परेको थियो। सो क्रममा प्रहरी र सुकुम्बासी बीच झडप हुँदा 2 दर्जन सुरक्षाकर्मी तथा 1 दर्जन भन्दा बढी सुकुम्बासीहरू घाइते भएका थिए। बस्ती हटाउन सशस्त्र प्रहरी, नेपाल प्रहरी र काठमाडौँ महानगरपालिकाका नगर रक्षकहरू समेत करिब 2100 सुरक्षाकर्मी परिचालन गरिएको थियो। ठूलो संख्यामा रहेको सुरक्षाकर्मीका अगाडि जग्गा अतिक्रमण गरेर घर बनाएकाहरू लाचार भएर सामान सार्न बाध्य भएका थिए। प्रहरीले पनि सामान सार्न सहयोग पुर्याएको थियो। झडप हुन सक्ने सम्भावनालाई हेर्दै त्यहाँ महानगरीय प्रहरी आयुक्तका कार्यालयका प्रमुख अतिरिक्त महानिरीक्षक कुबेर सिंह राणा लगायत उच्च सुरक्षा अधिकारीहरू पनि उपस्थित थिए। नदी किनारमा पक्की घरहरू समेत निर्माण गरिएका थिए। ती घरहरू भत्काउन 7वटा डोजर प्रयोग गरिएको थियो। आफूलाई सुकुम्बासी बताउने नदी किनारका बासिन्दाले सरकारले पूर्व सूचना बिना घर भत्काउन सुरु गरेको भन्दै त्यतिखेर आक्रोश पोखेका थिए। उनीहरूले सुकुम्बासीहरूको गाँसबास उठाउने सरकारको यो कदम न्यायोचित नभएको गुनासो गरेका थिए।
खर्च नाश भयो, ऋण गरेर त्यो ऋण तिर्न सकेको छैन। यस्तो दुःख बरु पहिले नै नराखेको भए हुन्थ्यो नि। हेर्नुहोस्, राखेर अहिले यस्तो बिजो, अब कहाँ जाने कहाँ बस्ने।
धेरै जसो सुकुम्बासीहरूले बस्ती हटाउने कुरा यसअघि आफूहरूलाई थाहा नभएको बताएका थिए। ऋण लिएर बनाएको घर भत्किएपछि अबदेखि टाउको कहाँ लुकाउने हो भन्ने कुराले समेत उनीहरूलाई चिन्तित बनाएको थियो। किनार खाली गर्नु अघि सरकारले 3 महिनाको घर भाडा बापत दिने भनेको रकम समेत आफूहरूलाई नदिएको उनीहरूको गुनासो छ।
हामीहरूले 15,000को त नामै लिएको छैन, हामीले त भरेको पनि छैन। यो एका दुईले भरेर छन् थाहा कसै थाहा पाउनेहरूले, हामीले त भरेको पनि छैन। अब हामीहरूकोमा त केही पनि छैन। हामीले त भनिराखेका छौँ हामीलाई विकल्प दिनुहोस्।
खोइ कहाँ दियो त? दिएको भए लिएर गइहाल्थ्यौँ। 3 महिनाको अरे 1 महिनाको होइन, 5 दिनको त देखाइन।
सरकारले बस्ती खाली गराउन त्यहाँ रहेको 180 घर परिवारलाई 3 महिनाको घर भाडा बापत प्रति परिवार एक मुष्ट 15,000का दरले दिने घोषणा गरे पनि उनीहरूले उक्त सुविधा लिएर बस्ती खाली गर्न मानेका थिएनन्।
हो दर्शकहरू, सुकुम्बासीहरूलाई आफूले दुःखजिलो गरेर बनाएको घरमाथि डोजर लगाउँदा कम्तीको मन दुखेको थिएन। उनीहरूले सरकारको घर भत्काउने अभियानप्रति कडा प्रतिकार समेत गरेका थिए। तर हजारौंको संख्यामा गोली गट्टा सहित आएको प्रहरी सामु उनीहरूको के को जोर चल्थ्यो र आखिरीमा आफ्नै आँखा अगाडि घर भत्काएरै छोड्यो निर्दयी सरकारले। अब उनीहरूलाई एउटै चिन्ता छ, सरकारले बोलेको कुरा पुर्याइदिन्छ कि पुर्याइदिन्न, या फेरि त्यही नदी किनारमा गएर बस्नुपर्ने हो। बाँकी सन्दर्भका साथ हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, अधिकार सम्पन्न एकीकृत बागमती विकास समितिले बागमती नदी सरसफाई र विकासका लागि सुकुम्बासी बस्ती बाधक भएको भन्दै हटाउन आग्रह गरेपछि सरकारले बल प्रयोग गरेरै भए पनि हटाएको हो। यतिखेर सुकुम्बासी समस्या समाधान आयोगको औचित्यमाथि प्रश्न चिन्ह खडा भएको छ। करोडौं रुपैयाँ पैसा कहाँ लग्दैछ आयोगले? किन सुकुम्बासीहरूले सधैँ देशकै नागरिक नै होइन भन्ने महसुस गरिरहनु परेको हो त? वास्तवमा सरकारले कसरी सुकुम्बासी समस्या दीर्घकालीन रूपमा समाधान गर्दैछ त?
सुकुम्बासीहरूलाई नदी किनारबाट हटाउने निर्णय गरेपछि सुकुम्बासीहरूलाई सधैँ चिन्ता परिरह्यो। कहिले बल प्रयोग गरेर हटाउने निर्णय त कहिले राहत व्यवस्था गरेर हटाउने निर्णय आउँथ्यो सरकारको। सुकुम्बासी भने सरकारले व्यवस्था नगरेसम्म नहट्ने भन्दै आन्दोलित हुन्थे। पूर्व जानकारी दिएर हटाउने हल्लाले गर्दा हट्ने सम्भावना नदेखेपछि 26 गते अचानक ठूलो संख्यामा सुरक्षाकर्मी डोजर लिएर सुकुम्बासी बस्ती पुग्यो र चल्यो बस्तीमा डोजर। केही बेर पहिलेसम्म एउटा गाउँ देखिने सुकुम्बासी बस्ती केही बेरमै उजाड बन्यो। कुनै प्राकृतिक विपत्तिले बनाए जस्तै उजाड बनेको सुकुम्बासी बस्ती यति बेला सुनसान छ। कोही छेउमै पाल टाँगेर बस्न थालेका छन् त कोही कहाँ बस्ने भन्दै चिन्तामा छन्। यही बीचमा सरकारले प्रत्येक परिवारलाई तत्काल 15,000 दिने निर्णय गरेको छ। तर यो निर्णयले उनीहरूलाई खुसी तुल्याउन सकेको छैन। उनीहरूले स्थायी बसोबासको माग गरिरहेका छन्। सुकुम्बासीको मागलाई सम्बोधन गर्दै सरकारले चोभारमा घर बनाउने योजना बनाइरहेको छ। यतिखेर उपत्यका शहरी विकास प्राधिकरणको आयुक्तमा नियुक्त भएपछि राजधानीको मुहार फेर्ने सपना बोकेर हिँडेका केशव स्थापितले पनि सुकुम्बासीको व्यवस्था गर्ने बताएका छन्। उनले सरकारले चोभारमा बनाउन लागेको घरमा 3वटा कोठा हुने बताएका छन्।
त्यो ठाउँमा गइसकेपछि ट्रान्जिट क्याम्पमा बस्नु पाइन्छ। ट्रान्जिट क्याम्प भनेको त्यो यस्तो लखालिनु हुँदैन। त्यहाँ धारा पानी अरू शौचालयदेखि लिएर 3 कोठे कोठाहरू होला, दुईवटा रुम भयो, एउटा चाहिँ यो ड्रइङ रुम हुन्छ, त्यहाँ नुहाउने धुवाउने होइन सबै एट्याच टोइलेट सबै प्रबन्ध हुन्छ, गार्डन हुन्छ, करेसोबारी हुन्छ र चाहिँ अर्को होइन विकल्प नाचमा चाहिँ त्यहाँ
सरकारले ल्याएको योजना कहिले कार्यान्वयन हुने त्यसको लागि केही समय त कुर्नै पर्ला। सुकुम्बासीले सरकारी जग्गा अतिक्रमण नगरेको स्थापितको भनाइ छ। उनले सुकुम्बासीले जग्गा अतिक्रमण गरेको नभई रक्षा गरेको बताए। राजनीतिको आडमा बसेकाहरूले सरकारी जग्गा अतिक्रमण गरेकोले सुकुम्बासीको उचित व्यवस्था हुने आश्वासन स्थापितको छ।
चलाउँछ भन्ने केही अझ पनि बाँकी छ। त्यही प्रधानमन्त्री त नचलाउने भनेर यहाँ उपस्थित हुँदैछ। त्यसैले अब अहिले पनि यो डोजरमा परेका यो दुखे यस्तो चिलबिल भएको छ, उहाँहरूले मेरो आग्रह होइन, मेरो अनुरोध र मैले चाहिँ मेरो प्रतिज्ञा हो।
उहाँहरूलाई चाहिँ अहिले सुकुम्बासी हो भने केही समयपछि मैले चाहिँ जुन हिमाल सिमेन्टको छेउको जग्गाको चाहिँ परिकल्पना गरेको छु, त्यो जग्गाको चाहिँ लाल पूर्जा केही दिनभित्र चाहिँ अधिग्रहण गरेर प्राप्त हुन्छ। त्यो ठाउँमा मैले चाहिँ खेलकुद ग्राम लाने, होइन, वाटर स्पोर्ट्स गर्ने, अरू खेलकुद ग्राम विभिन्न खेलकुद पनि हुन्छ। अर्को भनेको एउटा कलाग्राम पनि लाने। कलाग्राम मात्र होइन, त्यो क्षेत्रलाई चाहिँ फिल्म सिटीको रूपमा घोषणा गरेपछि सबै होइन राम्रा राम्री मान्छेहरू, सबै लेखक कलाकार आएर त्यहाँ नाच्ने गाउने अरू सबै ठाउँ हुन्छ होला। अब त्यो सुकुम्बासी चाहिँ नगरवासीमा रूपान्तरण हुन्छ।
हो, आखिर सरकारले चालेको कदम पनि त गलत थिएन। नदीको किनारमा बस्ती हुनुले सहरको स्वरूप बिग्रेको त छँदै थियो, तर किनारमा बसेकाहरूको पनि उचित व्यवस्था हुनुपर्छ। सरकारले लगाएको आरोप अनुसार सुकुम्बासीको नाममा कमाउनेहरूको समूह पनि छ, तर त्यसो भन्दैमा वास्तविक सुकुम्बासीलाई भने घरबारविहीन बनाउन मिल्दैन। सरकारले वास्तविक सुकुम्बासीको पहिचान गरेर उचित व्यवस्था गर्न सक्नुपर्छ। साथै उनीहरूलाई सामान्य व्यवस्था मात्रै गर्न सक्नुभन्दा पनि रोजगारको व्यवस्था गर्न सके सुकुम्बासी समस्याको दीर्घकालीन समस्या समाधान हुनेछ।
पक्कै पनि सरकारले सुकुम्बासीमाथि डोजर लगाउनु थियो, लगायो। राम्रो र सुन्दर काठमाडौँ बनाउनुको लागि यो आवश्यक पनि थियो, तर अब बस्तीमाथि डोजर लगाउँदैमा पुरै समस्याको समाधान भयो भनेर सरकारले आँखा चिम्लन भने कदापि मिल्दैन। बासविहीन बनेका सुकुम्बासीहरूलाई व्यवस्थित गर्न दूरगामी योजनाको आवश्यकता छ नै। आज चोबारमा लगेर घर बनाइदिने, फेरि भोलि गएर त्यहीँबाट पनि उठ भन्न मिल्दैन सरकारले। उनीहरू पनि देशकै नागरिक हुन्, उनीहरूले पनि सरकार बनाउनको लागि मतदान गरेका छन्, तर यतिखेर सरकारले छुट्याउन सक्नुपर्छ को को सक्कली सुकुम्बासी हुन् र को को नक्कली सुकुम्बासी भनेर। हामी चाहन्छौँ देशमा सबै नागरिकले सम्मानजनक बाँच्ने अधिकार प्राप्त गरून्। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल फ्रुट पावर कन्टेस्ट जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
LG Optimus One. Life's good when you have the power to know it all.